नमस्कार दर्शकवृन्द, आज पनि भन्दा पनि धेरै समयपछि, धेरै अन्तरालपछि मैले तपाईहरुमाझ एउटा छोटो भिडियो लिएर उपस्थित भएको छु। भिडियो भन्दा पनि म आज तपाईहरुमा चाहिँ एउटा सानो केही कुराहरू हैन भन्न मन लाग्यो, एकदमै मनमा खेल्यो क्या, एकदमै भनेको यो अहिले तत्कालै जुन एउटा न्युज एउटा भाइरल जस्तो भनौँ हैन, एउटा जनमानसमा चाहिँ एउटा छोएको छ यो कुराले। त्यो चाहिँ यस्तो छ कि जुन भारतले नेपालमा जति पनि एउटा एग्रिकल्चरल प्रडक्टहरू चाहिँ हैन एक्सपोर्ट गरिरहेको छन् भनेको हैन, उनीहरूले जति पनि हाम्रो एउटा कृषिजन्य वस्तुहरू हैन, फलफुल तरकारीहरू छ नि जुन हामी नेपालमा पठाउँछ नि त्यहाँ, तिनीहरूले यति ठुलो एकदमै मानव शरीरमा एकदमै नकारात्मक असर पार्ने खालको त्यो विषादी प्रयोगहरू चाहिँ हैन विषादीहरू प्रयोग गरेर चाहिँ उनीहरूले चाहिँ नेपालमा चाहिँ त्यस्ता कुराहरू एउटा हैन त्यो वस्तुहरू चाहिँ पठाउने गरेका छन्। हुन त यो धेरै पहिलादेखि नै हो, उनीहरूले निरन्तर हैन एकदमै यो खालको कुराहरू हैन एउटा यस्तो खालको भनेको एकदमै डोमिनेट पाराले हैन आफूलाई एकदमै मन लाग्यो कि जे गरी नै हुन्छ यो नेपाललाई हैन, एकदमै त्यस्तो तरिकाले चाहिँ हेपेर चाहिँ यो कुराहरू गरिरहेका छन् हैन। यो एकदमै नराम्रो कुरा हो हामी नेपालको लागि, उनीहरूले हेपेर यस्तो गरिरहेका छन्। तपाईँलाई थाहा छैन यतिसम्म उनीहरूले माछा पनि हाम्रो नेपालमा हामीले खाने गरेको माछा समेत हाम्रो यहाँ नेपालको माछा होइन, त्यो सबै इन्डियाबाट आउने माछा हो। तपाईँलाई थाहा छ त्यसमा पनि उनीहरूले पुरा त्यो फर्मोलिन भन्ने एउटा विषादी हालिरहेका हुन्छन्, जुन चाहिँ भनेको त्यो चाहिँ अलिकति लङ समयसम्म चाहिँ हैन नकुहियोस् हैन र अलिकति फ्रेस होस् भन्ने तरिकाले जुन एउटा डेड बडीमा हाल्ने गरिन्छ। जुन मानिसहरू हैन मान्छेहरू मरिसकेपछि त्यो चाहिँ अलि हैन नकुहियोस् भन्ने तरिकाले त्यो तरिकाले त्यो मानिसको शरीरमा चाहिँ युज गरिन्छ त्यो फर्मोलिन भन्ने त्यो चिज चाहिँ, त्यो विषादी चाहिँ भारतीयहरूले चाहिँ व्यापारीहरूले चाहिँ नेपालको त्यो माछामा चाहिँ हालेर पठाउन जान्छन्। तपाईँ हामीले कसरी अब त्यो हामीलाई थाहा छ, उहाँ त्यत्रो इन्डियाबाट आउने माछा त अनि डेफिनेटली कुहिन्छ त्यो त होइन, त्यो नकुहियोस् भन्ने तरिकाले उनीहरूले त्यो मरेको मान्छेको शरीरमा हाल्ने त्यो फर्मोलिन भन्ने चाहिँ एउटा विषादी चाहिँ उनीहरूले माछामा हालेर नेपाल पठाइन्छ त्यो माछा। त्यही माछा खाइरहेको छौँ हामी। अनि त्यसले हाम्रो हर पल हर समय हामीले आफ्नो एउटा लाइफ स्प्यान एउटा हुन्छ नि, त्यो चाहिँ हामीले आफैले आफ्नै कारणले चाहिँ घटाउँदैछौँ, यस्तो छ। अनि हिजो अस्ति मात्रै भयो होइन, एउटा हाम्रो यो कुराहरू लिएर केपी सरकारले चाहिँ जति पनि इन्डियाबाट चाहिँ एक्सपोर्ट हुन्छ होइन, जति पनि इन्डियाबाट एक्सपोर्ट हुने जुन एउटा फलफुलहरू छ, तरकारीहरू छन्, यसमा चाहिँ हामीले विषादी जाँच गर्ने भन्ने एउटा निर्णय चाहिँ गरेको थियो केपी सरकारले। अनि नेपालमा यो कुराहरू फैलिन नपाउँदै उताबाट इन्डियाले चाहिँ एउटा वार्निङ भनौँ कि के भनौँ होइन, त्यस्तो खालको चाहिँ लेटर आयो, जाँच गर्न पाइँदैन होइन, त्यो कुरा फिर्ता गर भनेर उताबाट पत्र आयो। पत्र आउने साथ केपी शर्मा त डरायो। उसले डराएपछि के भन्छ अहिले आएर, लाज पनि कस्तो नभयो, यति ठुलो देशको यति ठुलो प्रधानमन्त्री जस्तो मान्छेले यसरी भन्ने, हामीले चाहिँ तयारी नगरिकन यो निर्णय गरेछ, त्यसैले निर्णय फिर्ता भयो अरे। यस्तोसम्मको चाहिँ यस्तो कस्तो खालको प्रधानमन्त्री हो त यो, आफ्नो जनताको स्वास्थ्यको चाहिँ उसलाई चाहिँ अलिकति पनि प्रवाह छैन। त्यसैले जनता हो, हुन त अब हामी इन्डियाले हामीलाई हेपिरहन्छ होइन, हामी अब यसको एउटै मात्र उपाय के छ भन्दाखेरि हामी सेल्फ डिपेन्ड हुनु पर्यो। हामीले आफ्नो देशको एउटा हैन, आफ्नो देशको फलफुल, आफ्नो देशको एग्रिकल्चर प्रडक्टलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो। हाम्रो देशमा छरिएर रहनुभएका किसानहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नु पर्यो, उनीहरूको प्रडक्टहरूलाई चाहिँ हामीले उपभोग गरिदिनु पर्ने हुन्छ। योभन्दा अरू हामीले के गर्न सक्दैनौँ भारतीयहरूलाई, इन्डियनलाई। They are become very powerful in the world. We cannot do anything. That's why for this we have to be self depend ourselves. हामीले आफै आत्मनिर्भर बन्नै पर्छ।
यदि हामीले आफ्नै देशको कृषिजन्य वस्तुहरू चाहिँ उपभोग गर्यो, आफ्नै देशमा उत्पादन हुने सामानहरू लियो हैन, प्रयोग गर्यो भने त त्यो त उनीहरूको त कुनै पनि हालतमा त्यो उनीहरूको त्यो सामान त अनि युजै हुँदैन नि। हामी त अब आफ्नो सामानलाई आफ्नो फलफुल हामी खाँदैनौँ, हामी खालि विदेशी सामान मात्रै चाहिँ हामी एकदमै ठुलो मान्छौँ क्या। आफ्नो सामानलाई चाहिँ हामीले दिनु पर्यो नि प्रोत्साहन। त्यसैले जनता हो, साथी हो, जति पनि तपाईँहरूले यो भिडियो हेर्नुहुन्छ तपाईँहरूले चाहिँ यो आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनु होला हैन, लाइक कमेन्टहरू गरिदिनु होला कस्तो लाग्यो यो भिडियो। साँच्चै नै हामीले हरेक पल हरेक दिन आफ्नो एउटा आयुहरू घटाउँदैछौँ सेकेन्ड सेकेन्डका हैन। धेरै प्रकारका एकदमै डर लाग्दा एकदमै स्वास्थ्यलाई असर पार्ने खालका विषादीहरू प्रयोग गरेर भारतीयहरूले त्यो फलफुलहरू तरकारीहरू पठाउँछन्। यसको एउटै मात्र उपाय हो, हामीले आफ्नो कृषिजन्य वस्तुलाई गर्नु पर्यो। यतिसम्म थाहा छ थाहा छै छैन तपाईँहरूलाई, नेपालबाट हामीले अब हाम्रो काँकडभिट्टातिर अथवा उता इलामतिर जति पनि हामीले उत्पादन गर्छ नि अलैँचीहरू अनि अरू कुनै एउटा वस्तुहरू उनीहरूले उनीहरूको देशमा उनीहरूको बोर्डरमा पुग्नै दिँदैन। यदि हामीले उनीहरूको देशमा चाहिँ सप्लाई गर्न थाल्यो भने उनीहरूले त्यो फिर्ता गरिहाल्छ, लखाइदिइहाल्छ, हुँदैन भनेर। यस्तो छ। उनीहरूले आफ्नो सामान चाहिँ उनीहरूले आफ्नो देशमा फिट्टिकै छिराउनै खोज्दैन, तर उनीहरूको भने सबै कुरा सुनदेखि लसुनसम्म भने सबै कुरा उनीहरूले चाहिँ हाम्रो देशलाई नेपाललाई पठाइरहेका छन्, त्यो पनि लो क्वालिटीको। त्यसैले हामीले विदेशीहरूलाई गाली आक्षेप हैन लाउनुभन्दा हामी आफै सेल्फ डिपेन्ड हुनुपर्छ। आफ्नो एउटा कृषिजन्य वस्तुहरू मात्र होइन, हामीले आफ्नो अरू हरेक कुराहरू अरू कुराहरूमा पनि हामीले आफ्नो सेल्फ डिपेन्ड हुनुपर्छ। यो सबै हाम्रो देशको एउटा पोलिटिकल इन्स्टेबिलिटीले गर्दा हो, अस्थिरता, राजनीतिक अस्थिरताले गर्दाखेरि देशमा अनेक प्रकारका यस्ता समस्याले गरेपछि विदेशीले पक्कै पनि मौका खोज्छन्। त्यही भइरहेको अहिले देश सङ्कटमा छ। अहिले यो अवस्थामा सिक्किम हुने बेर लाग्दैन। हुन्छ, अब यस्तो कुराहरू कति भन्ने होइन, दिक्क लाग्छ क्या, मनै एकदमै उस भएर आउँछ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होइन, अनि लाइक कमेन्ट सेयर गरिदिनु होला, साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला यदि मन परेको खण्डमा तपाईँलाई। अनि मैले पहिला पहिला तपाईँहरूलाई भिडियोहरू सानोतिनो भए पनि दिइरहेका थियौँ, तर अहिले चाहिँ अलिकति व्यस्तताले भनौँ काठमाडौँमा बाँच्न गाह्रो छ होइन, काम पनि गर्नु पऱ्यो, बस्नु पऱ्यो, डेरामा बसिरहेको छु, अनि त्यही कारणले अनि भिडियोहरू बनाउन सकिरहेको छैन। आउने दिनमा चाहिँ म कोसिस गर्नेछु। हुन्छ, नमस्ते, बाई बाई।